यो दार्चुलाको पुल निर्माण कार्यले सम्पन्न पाउँदैछ। जय होस्। यति बेला सबैजनाले जयमा चाहिँ लट्ठा स्याडलमा चढाउँदै गर्दाखेरिको यो शुभ कार्यमा चाहिँ उहाँहरूलाई अगाडि सारेर, कन्याहरूलाई अगाडि सारेर पूजा गरिँदैछ। लाग्यो, सकिन लाग्यो, पुग्न। ल सम्पूर्ण दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो दक्षिणपट्टिको जगमा छौँ भनेदेखि आजदेखि एकदमै खुसीको खबर छ। यो लट्ठालाई चाहिँ नै स्याडलमा चढाउनको लागि, यो नटबोल्टहरूलाई फिक्स गर्नको लागि यति बेला उहाँहरू बिहानैदेखि यति बेला यहाँ भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। सुरु भयो नि त, लट्ठाको काम पनि सुरु भयो, लट्ठाको काम पनि सुरु भयो अब।
लट्ठाको सुरु भयो, अब यो अहिले चढाउने हो यहाँ।
हजुर
यो चाहिँ अहिले यो नटबल्टहरूमा अस्ति यो चाहिँ ढलाइ गराइदिनै सिमेन्ट धोएको भए नअडिने थियो होइन, जाम भयो क्या, अनि त्यो अलि सरसफाइ भइरहेछ।
हजुर हजुर हजुर
यो सकेपछि चाहिँ खोलखाल गर्ने, मिलाउने, यहाँ चढाउने।
हजुर हजुर।
अलिकति मौसमले पनि साथ दिएको छ, काम चाहिँ तीव्र गतिमा बढेको छ होइन। आज मेन पावरहरू आइरहेछ, अब चाहिँ तीव्र गतिमा जान्छ।
कति बेला कहिले लट्ठा तन्काउने होला, स्याडलमा चढाउने होला भनेर चाहिँ आम दर्शकहरू निकै नै
अनि यस्तो छ, अब यो हतार गर्नु भने यो डेडमेन ढलाइ छ नि, यसको चाहिँ क्युरिङ टाइम तपाईँको 3 हप्तादेखि माथि हुनुपर्छ होइन।
चाहना छ।
यही कारणले गर्दा यहाँ चाहिँ काम रोकिएको न, यो नरोके त यहाँ अस्ति काम धेरै अगाडि बढिसकेको थियो। यहाँ वाल लाउनेदेखि लिएर यो लट्ठा चढाउनु सकिन्थ्यो।
लगभग सकिसक्थ्यो,
अब तपाईँको यो क्युरिङले यसरी हामीले नकुरेको भए सकिन्थ्यो। तपाईँको 15, 20, 22 दिन भइसक्यो होइन, 22 दिन त त्यति हामी बस्यौँ नि त।
सकिन्थ्यो,
त्यो समय हामी यो यहाँ स्टिल डेकहरू बाँधेर सबै सकिन्थ्यो, यो पुल सञ्चालै भइसक्थ्यो।
सकिन्थ्यो।
यो क्युरिङले गर्दा चाहिँ हामी अहिले ढिलो भइरहेछ।
ए
अब चाहिँ भोलिदेखि चाहिँ लट्ठा तानेर हामी निरन्तर गर्छौँ, हामी चाँडै सिद्धिन्छ। अब
हस् हस्। ल धमाधम यति बेला यो लट्ठालाई बुलडग ग्रिपले चाहिँ कस्ने काम यति बेला यहाँ भइरहेको छ। दर्शकवृन्द, यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
क्या बुलडक छैन नि त, अब यो डेटमेनले नै यसलाई होल्ड भयो।
ए फ्री भयो पहिलोचोटि बुलडग ग्रिप भन्दा फ्री।
पहिलोचोटि भनेपछि यो एक्साइटेड कुरोहरू के होइन, नभए त बार बुलडक लाएर बा तानिन्छ कि खुस्किन्छ कि होइन, तनाव हुन्थ्यो नि त।
ए ओ हो हुन्थ्यो।
आज यहाँ पहिलोचोटि बुलडक सबै खोलिदिउँ हामीले
ए हे ल यो दर्शकवृन्द तपाईँहरूले तल देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै उहाँहरूले खोलिसक्नु भएको छ।
होइन।
अहिले चाहिँ बुलडग ग्रिप विहीन भएर चाहिँ यति बेला यो रहेको यो लट्ठालाई देख्दैछौँ भनेदेखि यति बेला यो माथिको डेडम्यानले चाहिँ नि सम्पूर्ण बुलडग ग्रिपको काम गर्दैछ।
सबै भार
यो चाहिँ विशेष गरेर 15-15 सेन्टीमा चाहिँ कस्नुपर्ने हुने रहेछ।
यो चाहिँ फेरि हामीले किन गर्दैछौँ भन्दाखेरि यो पल्लोपट्टि बाहिर त्यो एउटा हुक राखेको दिएको छ नि फलामको, त्यो चाहिँ यहाँ नराख्दा पनि हुने रहेछ। अब त्यही भएर राखिएन, तान्ने उता एडजस्ट गर्ने उताबाट मात्रै हो। यो चाहिँ अहिले अलिकति तान्नुपर्ने हुनाले चाहिँ त्यसको लागि पनि हो यो काम चलाऊ। यो आइडियाहरू त्यही त भएपछि धेरै कुरोहरू एउटै चिजबाट धेरै कुरोहरू चाहिँ गर्न सकिने रहेछ होइन।
ओहो ओहो ओहो
अब अहिले पहिलोचोटि यो अनुभव हामीलाई मलाई चाहिँ हुँदैछ होइन।
अह।
डरम सरले त यस्तो कुरा धेरै गरिसक्नु भएको, हामीले चाहिँ अझै यो किन पस्दैछ
ल है साथीहरू, यति बेला धमाधम यो बुलडग ग्रिपलाई खोल्ने, त्यसै गरी फेरि पुनः चाहिँ नि यति बेला सर्भिसिङ गरेर तेल सेल लगाएर ग्रिस सिरिस लगाएर चाहिँ नि फेरि कस्ने काम यति बेला धमाधम हुँदैछ यहाँ। ल यति बेला यही लट्ठालाई तान्नको लागि प्रयोग हुने मेसिन फेरि यति बेला आइसकेको छ। यो मेसिन यो लट्ठा तान्नको लागि प्रयोग हुने यो संरचना, यो मेसिन हो यो चाहिँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
ए है।
बुलडग ग्रिप खोल्ने काम त धमाधम भइ नै रहेको छ भनेदेखि यति बेला यो लट्ठालाई हामीले कसरी चाहिँ नि मेसिन राख्ने भन्ने विषयमा यति बेला यहाँ इन्जिनियर साहबले
मुनिबाट माथि गएर
अनुसन्धान गरिराख्नु भएको छ। यहाँ छलफल भइरहेको छ।
होइन, यो त खोलिसकेको छ।
ल यति बेला हाम्रो नवीन सर
दाजु कुन चाहिँ
फुल अचेता धुपबत्ती लिएर आइसक्नु भएको छ भने यहाँ सानसाना नानीहरू आइसकेका छन्, कन्या नानीहरू।
यसलाई पहिला चाहिँ सिधा सिधा
उहाँहरूले सबैभन्दा पहिला चाहिँ यहाँ पूजा गर्नुहुनेछ।
अनि मेलो आउँछ कि यो
त्यस पछाडि भने चाहिँ नि
सिधा पार्ने
त्यता हाल्ने र त्यसलाई
यो लट्ठालाई चाहिँ यो स्याडलमा चढाइनेछ।
खेतसम्म क्या
ए ल हुन्छ, भरे यतै ल्याउनु पर्छ,
ल्याउनु
ल
लाग्छ नानीहरूलाई।
यो त यतै ल्याउनु पर्छ।
यति बेला
अब प्रसाद सर यसलाई अलिक कसौँ है, त्यसलाई कसिदिउँ, तर त्यो अहिले त्यो काम चलाउको लागि मात्रै हो।
यसलाई पसिने दिनु
यति हो।
यसलाई चाहिँ हो, यो यसको पुच्छर कहाँ छ?
ऊ त्यहीँ छ।
यो पुच्छर त यहीँ त उयो डुबाउन त्यो कसरी रहेछ
यसलाई चाहिँ अब यता बाँधिदिउँ त। अनि हजुर यो पुच्छर र यो पुच्छर चाहिँ बाँधेर मेसिन यहाँबाट काउनु पर्ने भयो कि।
यो लट्ठाको पुच्छर है यो चाहिँ।
यसको पुच्छरलाई
त्यहाँ बिग्रिला भन्ने भएर त्यही भएर चाहिँ त्यस्तो हो।
पुच्छर र यो पुच्छर यो ल्याउँ,
होइन, यसको पुच्छर चाहिँ यता बाँधिदिउँ त यसमा।
अनि यही त पुच्छर आउँदैछ त।
यसमा अनि यसमा यसलाई तन्काउने भनेको क्या
होइन, यता हो, छोटो बनाउँ न एङ्गल, यस्तो हल्लुड बनाउनु पर्ने भयो क्या सर।
ए
छोटो पारेर
ए बुझेँ।
हल्लुड चाहिँ सर, त्योमा मात्रै नट बोल्टु छ नि, अर्कोमा चाहिँ छैन।
तान्नु तान्नु
ए दुईपट्टिको लट्ठाको पुच्छर पुच्छर,
ए होइन, पुच्छरमा होइन है सर, यहाँबाट यसो तन्काएर मेसिनले तानौँ
हजुर
एउटा ल्याउनु के दादा,
अलिक मासतिर चढाइदिउँ त सर, यहाँनिर यहाँ चढाउँ, यहाँ अनि यहाँनिर।
मेसिन ट्राई गर्ने हो। यसले केही बाल्नु भयो यसो। दाजु केदारलाई यहाँ दिनु त।
माथि पनि पार्नु
एउटा खुस्केन
तेल लाएन फेरि।
मेसिन
तेल त लाउँदै हुन्छ कि।
यो एकापट्टिको पुच्छरलाई चाहिँ यति बेला उहाँहरूले अर्को
माथिबाट होइन, यो चिप्लिन्छ होला, घोप्टै बाँध्नु पर्ने भयो नि।
ए यो त टेढो बसेछ नि त।
अब
त्यसलाई चले त ल्याउँ अलि।
घोप्टो फेरि सकिँदैन हो नि, ठाडै राखिदिउँ अब।
पुरै उचाल्नु
अर्को लट्ठामा लगेर चाहिँ नि
हुन्छ, टेढो होइन नि सर, मिलाउनु पर्छ नि अहिले त।
सिधा पार्नु ल,
त्यो हो कि हाल्दाखेरि अलिकति उयो भएछ कि खोलेकै हो,
यस्तै हुन्छ,
कस्ने काम हुँदैछ यहाँ।
यस्तो टेढो भयो।
धुनुपर्छ, पेट्रोल छैन,
छैन।
छ।
नयाँ बुलडग ग्रिप।
घोडा त्यहाँ बाटो बन्द भएछ, त्यहाँ फेरि पहिरो झरेर बाटो बन्द भएछ कि।
ए
अनि त्यहाँ घोडा गएर बसिरहेको थियो पर मैले त्यो आर्मीलाई फोन गरेर तुरुन्तै खोलिदिनु न भनेर रिक्वेस्ट गरेको छु कि।
खै त सर, मेरो हात सफा छ।
अनि उनीहरूले घोडा हिँड
पोलको खम्बाले थाम्छ थाम्दैन?
तिमी त्यसो थाम्दैन होला हौ, त्यो रुपी काटौँला।
होइन, यति त थाम्छ होला,
होइन मतलब ए उयो थाम्छ नि यति त, तन्काउनु नतन्काउन त।
तर हाम्रो उता नि बुलडग ग्रिप त छ। पारिपट्टि काठ लगाउँ त, काठ अलिक लगाउनु पर्छ ल, यस्तो स्याडो लट्ठामाथि।
ल यो मेसिन पनि सेट गर्नुपर्ने भयो।
बुहारी पारी
ल साथीहरू यति बेला यो हेर्दाखेरि यस्तो देखिन्छ यो मेसिन।
ठुलो श्रमदाता नि त।
यो मेसिन यति बेला चाहिँ नि खोल्ने काम यहाँ हुँदैछ।
लटन गरौँ
ल सम्पूर्ण दर्शक पनि हेर्नुहोस् है, यति बेला यो चाहिँ चेन कुल्ली
तान्नु तान्नु तान्ने
दाजु,
मेसिन छ, यो लट्ठा तान्नलाई प्रयोग गरिने
मान्छे चाहिँदैन नि त।
बिस्तारै बिस्तारै लाग्छ यता, ऊ लाग्छ तल।
यो मेसिन हो, निकै शक्तिशाली मेसिन हो यो चाहिँ।
जानु जानु जानु।
यो चाहिँ उठो लानु त सर,
ए
यो मेसिन बोकौँ त पर्छ सर, यो माथि।
दिएको थिएँ मैले सेफ्टी बेल्ट कसलाई दिएको थिएँ मैले?
ल मेसिन ल्याउने काम हुँदैछ साथीहरू।
ए दाइ बाटो खुल्यो?
एकछिन अब यो बाङ्गिन्छ कि
त्यही त बाटो खुल्यो भनेको।
एकछिन एकछिन ल।
कोल्टे हुन्छ, अब कोल्ट्याएर नै तान्ने खै त, यस्तो देखाउँ त,
ल यति बेला
उड्दैन नि।
यो चाहिँ नि
कोल्ट्याएर तान्ने बेला हो।
यसरी यसलाई चाहिँ यहाँ लगेर चाहिँ यसो सेट गरिएको छ भने यो मेसिनलाई चाहिँ यसरी
राखेर उनीहरू हिँड्दै गरे हुन्छ नि त। बोराहरू रहेछ कि सामानहरू के त्यो चाहिँ
तयार पारिँदैछ।
सशस्त्र क्यामेरा
छोडिरहेको भन्नु।
सबै मान्छे किन भनेको
यति बेला यसरी मेसिनलाई फिट गरिसक्नु भएको छ।
यो सानो ए त्यो राख्नु
यो
लानु हुन्छ कि
सानो
स्याडलमा चाहिँ नि
प्रसाद सर, होइन होइन,
हजुर तक्ता राख्नु, तक्ता
त्यो होइन त्यो।
तक्ता पनि राखौँ, काठ पनि राखौँ
कतिवटा गाडी आएको?
सर।
हजुर
यो काठ झारौँ त,
बिस्तारै जानु।
यो
हो, त्यो काठ पनि बिस्तारै झारौँ।
ठुल्ठुलो उयोहरू चाहिँ तल छोडेको र घोडा गएर लिएर आउँछ होइन।
बुलडोजर त्यहाँ तिमी त
ओहो,
है बाहिर त्यो घोडाले कहाँ भेट्छ त्यहाँबाट।
ल दर्शकबिन, अब भने चाहिँ लट्ठालाई
कुन चाहिँ यो होइन हाम्रो, यो होइन।
स्याडलमा राख्नको लागि चाहिँ नि यति बेला मेसिन पनि उहाँहरूले यहाँ इन्स्टल गर्दै हुनुहुन्छ, इन्स्टल गरिराख्नु भएको छ दर्शक महानुभाव। र विशेष गरेर चाहिँ नि यति बेला
हजुर यो तान्नु पर्ने भयो नि।
यही होला नयाँको के
त्यही त यहाँ त
ल यति बेला धनदाई
माथिको अलिक छुट्टै
हार्नेसलाई चाहिँ नि उहाँ तयार पारिसक्नु भएको छ।
ए नानी तिमी दुईजना यता आऊ, तिमी दुईजना ल त्यसरी मिलेर काम गरौँ।
पूजाको लागि पनि यति बेला यहाँ तयारी हुँदैछ।
यता आऊ दुईजना, यहाँ बडासँग बस।
र यो स्याडलमा
तपाईँको
लट्ठा राख्नुभन्दा अगाडि चाहिँ नि यति बेला साना साना नानी, कन्या नानीहरूले चाहिँ यहाँनिर
नबिना सिक्का आएन है,
छ, सिक्कै छैन नि तल त, छैन नि सिक्कै।
पूजा गरेर सायद
यहाँ छ कि
के पाउनु छोडिसक्यो
गर्दै हुनुहुन्छ यहाँ।
त्यत्रो नोट के छ हेर खै,
सिक्का भए दुईवटा सिक्का भए हुन्छ हजुर।
ल है, यता हेर,
पूजा अब ल
पूजा गर्ने है। कोल्टै पो तान्नुपर्ने भयो त नि।
पारी पनि जानुपर्छ है। ए दाइ
अलि तानौँ त यो लट्ठा तानौँ त।
केदार दाइ पारी पनि लानु है।
ल ल सबैजना ल एकैछिन एकछिन। यति बेला हामी यो लट्ठालाई चढाउन भन्दा पहिले चाहिँ यति
यहाँ सबैले
डमर सर आउनु, गरिहाल्नु न पूजा गर्नु गरिहाल्नु।
बेला कन्याहरूबाट यो पूजा गरिँदैछ साथीहरू।
आउनु दाजु सबै
लु ल दुईपट्टि यति बेला यहाँ तपाईँको नाम? प्रतिमा, तपाईँको? ल खुसी र प्रतिमालाई दुईपट्टि यो टावरको दुईपट्टि चाहिँ नि उहाँहरूलाई राखेर यति बेला भने चाहिँ पहिलोचोटि यो शुभ कार्यमा चाहिँ लट्ठा स्याडलमा चढाउँदै गर्दाखेरिको यो शुभ कार्यमा चाहिँ उहाँहरूलाई अगाडि सारेर, कन्याहरूलाई अगाडि सारेर पूजा गरिँदैछ, साइद गरिँदैछ साथीहरू।
राम्रो।
ल सानो गरेर
ल खुसीको खबर यति बेला हामी तपाईँहरूलाई दार्चुलाको यो दुम्लिङबाट दिँदैछौँ साथीहरू।
माथि आइसक्यो।
दाजु हिँड्नु तपाईँले मैले यो त सिनियर मान्छे बुढो यता
ल यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला हाम्रो केदार दाजुले चाहिँ, रावत दाजुले यति बेला पुजारी हुँदै हुनुहुन्छ, उहाँ चाहिँ पुजारी र सबैजना यति बेला जय होस्। यति बेला सबैजनाले जय सफल होस्। यहाँको देवी देउता नाग नगेनी सिमे भूमेले हामी सबैको रक्षा गरोस्।
मस्टा अनि यहाँको
हो मष्ट देउताले सबैले हामीलाई चाहिँ छेडा मन्दिरले सबैको रक्षा गरोस्। यति बेला उहाँहरूले चाहिँ नि पूजा गरिसक्नु भएको छ र यति बेला हाम्रो दुईपट्टि चाहिँ साना साना कन्या नानीहरूलाई चाहिँ राखेर आज यो ऐतिहासिक दार्चुलाको यो दुम्लिङको जुन पुलको लट्ठालाई चाहिँ स्याडलमा राख्ने काम हुँदैछ भने अब भने चाहिँ प्रसाद लिन दिन हुँदैछ। पारी पनि जाने हो कि होइन? ल पारी पनि जानुहुनेछ उहाँहरू। ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला स्याडलमा यसरी चाहिँ नि पूजा गरिएको छ दुईपट्टिको टावरको स्याडलमा चाहिँ नि। ल ल यो प्रसाद हो, प्रसाद यो सबैले प्रसादको रूपमा ग्रहण गर्ने। ल धेरै धेरै धन्यवाद छ नानीहरूलाई। प्रतिमा अनि हजुर खुसी राउत हुनुहुन्छ उहाँहरू। यति बेला उहाँहरूको बाहुलीबाट चाहिँ उहाँहरूको चाहिँ नि हातबाट चाहिँ नि
यसो गर्ने, यो राखिसक्ने होइन दुईजनाले, 300 बाँड्ने ल,
यति बेला उहाँहरूलाई फुलको रूपमा चाहिँ ती चाहिँ आधा आधा बाँड्नु साटेर,
बुझ्यो? 300 ल, त्यसो भएन है।
ल आधा आधा बाँड्ने है। ल फुलको रूपमा यति बेला हाम्रो एडमिन म्यानेजर नवीन राईले चाहिँ यति बेला नानीहरूलाई चाहिँ नि दिइराख्नु भएको छ। अब भने चाहिँ फेरि काम सुरु भइसकेको छ। अब भने केही छिनमै यो स्याडलमा यो लट्ठा राखिनेछ यति बेला भने चाहिँ यो मेसिनलाई सेट गर्ने काम हुँदैछ।
प्रसाद सबैलाई पुग्यो?
ल
अन्त उता उता सोही जानु पर्ने होइन?
नवीन सर
हजुर। यो हो?
सजिलो थियो। ए राजकुमार।
ए सजिलो छैन, उसलाई थाहा छ त यहाँको अवस्थाहरू त्यो राजकुमारलाई होइन?
यो जसरी तपाईँहरूले अहिले देखिरहनु भएको छ, यो चाहिँ विशेष गरेर चाहिँ यो चेन कुल्ली नै भन्छ होला सायद। यो मेसिनको लट्ठा हो यो चाहिँ। यो लट्ठालाई चाहिँ यति बेला सर यो लट्ठा यहाँ जोडिएको छ र मेसिनमा। र अब भने चाहिँ यसले चाहिँ यो लट्ठालाई तानिनेछ र सिधै त्यो लट्ठा लुज भइसकेपछि सिधै यहाँ चढ्नेछ है त। ल हार्नेस दाता हुनुहुन्छ।
अजु अजु गुरुङ र उहाँ चाहिँ अजु गुरुङ अनि कुशल प्रजा हाल हङकङमा हुनुहुन्छ।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
फेरि उहाँहरूले दिएको यो हार्नेसको चाहिँ आज काम आएको छ, एकदमै
तान्नुहोस्।
काम आएको छ।
इम्पोर्टेन्ट। ल
हस् ल है साथीहरू, यति बेला विभिन्न सामग्रीहरू चाहिँ सम्पूर्ण दाताहरूले नै सौजन्य गर्नुभएको छ। त्यसमध्येमा यति बेला हामी यहाँ हार्नेस पनि देखायौँ।
यो चाहिँ यहाँ राख्नु ल, यसरी
ल तान्ने काम हुँदैछ। ल यति बेला हाम्रो श्री कुमार लिम्बू सरले पहिलोचोटि तान्दै हुनुहुन्छ यो मेसिन।
ए यो सर, यो
यो बुलडोजर ग्रिप चाहिन्छ अरू।
ल है मेसिन उठ्यो है साथीहरू।
धमाधम तन्किन थाल्यो सर त्यहाँ।
अलिक छैन भएको
प्रसाद सर तन्किन थालेको छैन है? ए तन्किन थाल्यो, झन्डै तपाईँको हात भेट्यो।
बिस्तारै बिस्तारै।
ओहो तन्किन थाल्यो नि सर है सर। ओहो हो रहेछ यार,
सुरु भयो है, सुरु भयो,
निकै तन्किँदैछ साथीहरू। तपाईँहरू यहाँ
एकछिन ल डमर छ।
यो मुनिबाट यसरी आएको छ, यो चाहिँ पुच्छर हो नि त, त्यही भएर पुच्छरलाई चाहिँ माथि
साथीहरू यति बेला
लाउने भए पनि ऊ त्यसले यता आउन नदिँदो रहेछ कि त्यसले। अब यहाँ कसेर यसलाई फ्री छोडिदिनु पर्छ होला, यो पर्दैन जस्तो लाग्दैछ मलाई।
ए यसलाई खोलिदिने।
पुरै तान्यो भने उठाउने अड्किरहेको छ पठाइरहेको छ कि यसलाई त फ्री गर्नै पर्छ।
ओहो ल एक आरी बुल र ग्रिप फेरि उहाँले सफा गरेर ल्याइसक्नु भएको छ। पारिपट्टि पूजा गरेर आइसक्नु भयो हजुर?
हजुर हजुर, राम्रै भयो।
पारिपट्टि राम्रै भयो नि, राम्रै भयो। ल गजब गजब। हाम्रो
टाढो हुन्छ त अनि
ल यो वालु भइसकेको छ यार।
भत्काउँछ त्यो।
यहाँनिर त्यो अलिक टाढो होइन।
ल भयो। यसलाई चाहिँ
अब तान घुमाउ माथि तान, यतिकोमा छ
तपाईँले देख्न सक्नुहुनेछ यति बेला धन्दाईको
यो सेन्टरमा चाहिँ
यसलाई उठाउनु, यसलाई उठाउनु।
गजबको यो प्रमुख भूमिकामा गजबले बसेर चाहिँ उहाँले यो बुल्डर ग्रिप निकै सास्ती खेप्दै कस्दै हुनुहुन्छ यहाँ।
देखिन्छ नि टाउको टाउको अलिक सेन्टरमा भएन।
सबै भन्छ नि रङथाल छ नि, रङथालको आसपास सब बिहानै आइपुगिसकेको छ क्या, त्यहाँ रोकिरहेको छ।
ल यसरी ओहो
त्यो सबलाई भन्नु ल।
मेसिनले चाहिँ नि
हो त्यो छोटोले चाहिँ जान्छ कि यो थिच्नु भएन नि दाहिनेपट्टिकोले।
होइन नि, माथि त्यो मेन बाटो आउनुपर्छ नि, त्यो माथिको बाटो चिप्लेर लड्छ नि, त्यो सानो भिड छ। रोडै रोड ल्याउनुहोस् ल, तर अलिकति एकपटक ग्रुपमा नहिँडाउनु, टाढा टाढा हिँडाउनु।
लट्ठालाई कस्नेको लागि यति बेला यो हुँदैछ।
पानी आएर चाहिँ माथि ढुङ्गा अड्किरहेछ, फेरि घाम लागेपछि ढुङ्गा झर्छ।
ल अहिले चाहिँ
मेरो हात चाहिँ खुसी यो छोडिदिनु त अझ हुन्छ होला।
तल तल पार्नु, तल राख्नुपर्छ, उता टाइट गर्नुपर्छ कि भन्दा उता टाइट गर्नुपर्छ त्यसलाई।
खै
यसले केही हुँदैन।
सर्दैछ।
होइन, उता टाइट गर्नुपर्छ।
आउँदैछ।
सबै नयाँ बुहारी छ नि त यहाँ।
होइन, आउँदैछ।
यो अलिक टाइट तल राख्नु पर्छ अघि।
यो चाहिँ अलिक तानिनु पर्दैछ क्या, अनि चाहिँ आउँदैछ। ए फुलुत्तै आयो नि त।
अहिले
यहाँको टाउको खै
यहाँ छ हौ। नयाँ बुहारी भन्दैछ त्यहाँले चोकिएर
अहिले आयो मजाले। होइन, त्यो त यो तानिनु पर्दैछ क्या तपाईँले।
त्यसलाई टाइट गर्नु
तानिनु पर्छ नि, पुरानो भयो नि त।
अँ
खोत्रे भयो। उता सोधिदिउँ त, यो सोधिदिउँ त।
तपाईँ तान्दै हुन्छ।
लाग्यो, सकिन लाग्यो, पुग्न लाग्यो कि बा?
ए यो धेरै लामो भयो त्यो ह्यान्डल।
अब त भइहाल्छ नि।
यसलाई खोलेर यसो यो बनायो भने त सजिलो हुन्छ नि।
किन हो के अरे?
राम्रो छ। यसको यो यहाँ खोलेर यसलाई नै यहाँ बाँधिदिने हो क्या।
यसलाई के गर्ने? यो यति छोडिदिने कि यो
यो खोल्नु न, यो त खोल्नु।
यति बेला यहाँ नवीन सरले यो सानो लट्ठाको बुलडग ग्रिप
हैरान हुँदैन। होइन, सँगसँगै खुस्काउनु, सँगसँगै अर्को पनि
हजुर हस् हस् ओके।
अर्को पनि
सँगै यो माल खुस्काउने।
होइन
सबै जिताउनु पर्यो भने त गाह्रो हुन्छ नि त।
हजुर
फेरि सिद्धिन्छ तल एउटा माथि छ माथि
है, दुई फन्को मारेको छ।
मारेर मै हो,
अलिक माथि गरौँ न त, यसलाई चाहिँ अलिक पन्साइदिएर अलिक उता उता
यो खुस्काउँदा केही असर त पर्दैन नि अहिले होइन?
मार्ने मै हो,
अलिक माथि सर र सार न सर, केही होइन, पुरै नखुस्काइकन माथि गर्दा
यो चाहिँ जान्छ।
यो त निकै।
हुन्छ। ल छोडिदिनु,
तपाईँहरू यसमाथि त्यो हुन्छ भइहाल्छ चाहिँ नभन्नु है,
ऊ माथि गर, ऊ माथि डबल
कहाँनिर राख्ने यसलाई?
माथि जानु
माथि,
माथि झारिदिउँ
माथि त्यसको छेउमा गरिदिनु झन्। यसलाई चाहिँ उता लुज गर्ने होइन सर, ल छोडिदिएँ मैले, ल
उता लुज गर्ने, यहाँ मेसिन हल्लाउनु
दर्शकबिन, यति बेला यो ठाउँमा बसेर
छोडिदिएँ। यो लट्ठाको त लट्ठा त हुन्छ भनेर त खाली लट्ठा
निकै नै जोखिम हुन सक्ने सम्भावना पनि छ, निकै जोगिनुपर्ने अवस्था छ।
हो, त्यहाँ सँगै गरिदेऊ, सँगै गरिदेऊ।
अझै माथि एक फिट ओरतिर दाजु, त्यसको माथि नटबोल्टको एक फिट ओरतिर
सर्भिसिङतिर लाग्नु भएको छ। सर्भिसिङ बुलडग ग्रिप सर्भिसिङमा लाग्नु भएको छ साथीहरू।
यसरी काम हुन्छ, चोट लाग्दैन।
अलिक तल सार्नु, अलिक तल सार्नु न, अर्को पनि लाउनु पऱ्यो नि, एउटा मात्रै
नवीन दाई
ल बल्ल अब चाहिँ आइडिया राम्रो आयो है।
हुँदैन, अलिक तल सार्नु
धन्दाले मात्रै ल्याइदिनु भएको दाइ सेफ्टी हार्नेस।
फेरि यो मेसिन उता पन्किन्छ होला
ल सम्पूर्ण
अनि उहाँले मात्रै भन्नुभयो नि।
अलिक छोटो छोटो।
है राप्लाका चेलीहरूलाई हामी यहाँ देख्दैछौँ, खतरा काम गर्दै हुनुहुन्छ।
बेसी हो, डरै छ।
ल हेर्नुहोस् है राप्लाका चेलीहरूलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति बेला धमाधम बालुवा गिट्टी ओसार्ने काम हुँदैछ।
के एउटा
कहाँ माछा काम गर्छ हौ, यत्रो मान्छे किन इङ्गेज गर्नु?
सबै टाइट गर्दैछ नि त,
यति बेला सर्भिसिङ गर्ने काम हुँदैछ यहाँनिर। दाइले पुरा वर्कसपमा काम गरिएको थियो क्या दाइ?
पेट्रोल लाएर। काम त म सबै गर्छु। यो चाहिँ फेरि मेरुदण्ड हो नि, हेर्दा सानो छ है होइन, यो चाहिँ मेरुदण्ड हो क्या।
मेसिन
यो तपाईँको एउटा थिएन भने अड्क्यो काम।
अर्कै काम सही हो सही। ल हाम्रो सनम सर हेर्नुहोस् है, सनम सरको अगुवाईमा यति बेला राप्लाका चेलीहरूसँग उहाँको अगुवाईमा चाहिँ धमाधम गिट्टी बोक्ने काम हुँदैछ यहाँ।
र जबले चाहिँ पूजा गरिसक्नु भएको छ भने
ल पर पनि उत्तरपट्टिको भागमा पनि पूजा गर्ने काम हुँदैछ यहाँ देख्दैछौँ हामीले। साना साना कन्या नानीहरूलाई चाहिँ नि यति बेला पूजा गरिराख्नु भएको छ।
नमस्ते, यो वाला
पूजा गर्दै हुनुहुन्छ।
त्यही त, यो वाला।
यस यस
पूजा गर्दैछ नानीहरूले।
यो चाहिँ है
यसरी चाहिँ आज फाइनली पनि कामहरू यसरी भइरहेको छ भिडमा। ल हेर्नुहोस्, अत्यन्तै खुसीको खबर हो। अब यसरी नै आजबाट सुरु भएको छ भने भोलिबाट
तपाईँ सुल्किनु हुनुहुन्छ है सर?
एउटा लात्ता हानिदिनु त मलाई।
है आमामामामा, ल हेर्नुहोस्,
सर 6-7वटा फलेक ल्याउनु न यहाँ।
ल यसरी भिडमा चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
3-4।
पुरा सेफ्टीको फलो गर्दै हुनुहुन्छ।
ल गडप पहिले हार्नेक्स यहाँ दाइले पुरै अड्काएर फेरि दाजु तपाईँ फेरि बानिएको जस्तो पो देखिँदो रहेछ त।
ओहो
ल एसओपी फलो गर्नु हुँदो रहेछ उहाँले।
एक किसिमले त बाँधेकै हो होइन?
Safety first, you can do everything.
यहाँ फेरि मैले डेमो देखाएको साथीहरू फेरि अस्ति हुन्छ होला होइन।
ल डेमो
यता माथिको खोल्नु नि,
यसरी उहाँले।
डेमो नदेखाउ हजुर।
यो पनि खोल्नु छ।
ल हेर्नुहोस् है, सर चाहिँ यसरी
खोइ कहाँ छ?
हार्नेक्स
सेफ्टी फर्स्ट you can.
अर्को त्यहाँ ल्याउनु दिनु।
हेर्नुहोस् है, हार्नेस सहित यति बेला चाहिँ उहाँ दाइलाई हामी देख्दैछौँ सेफ्टी फर्स्ट।
कुन चाहिँ यो चाहिँ होइन?
ल हेर्नुहोस् साथीहरू, यति बेला मेसिनलाई पनि चलाउन सुरु भइसक्यो है। अब यो मेसिन भनेको चाहिँ लट्ठा तन्काउनको लागि प्रयोग हुने,
Finally खुसीको खबर।
लट्ठा तन्काउनका लागि प्रयोग हुने यो अत्यन्तै शक्तिशाली मेसिन हो यो साथीहरू। यो मेसिनलाई यति बेला हामी यहाँ देख्न सक्छौँ।
मेसिन मार्फत चाहिँ सुरु भइसकेको छ भने म
केही पर्दैन, त्यो त उल्टो घुमाउँदा चाहिँ हो।
ल हेर्नुहोस् साथीहरू, यसरी है तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला।
ल हेर्नुहोस्, उहाँले
र अब भने चाहिँ केही दिनमा नै यो दार्चुलाको पुल निर्माण कार्यले सम्पन्न पाउँदैछ।
यसरी हो, यसरी होइन,
दाजु एकछिन नमस्कार, एकछिन नमस्कार।
स्वाट्ट उता परसम्म।
हामी यो खुसीको खबर लिएर यति बेला तपाईँहरूको माझमा आइराखेका छौँ। यति बेला हामी चाहिँ दक्षिणपट्टिको जगमा छौँ। दक्षिणपट्टिको जगको यो टावरमा चाहिँ यति बेला
सीमा होइन। ए हो र,
स्याडल लाउनको लागि चाहिँ नि स्याडलमाथि चाहिँ यो लट्ठा लाउनको लागि तयार हुँदै गरेको यो दृश्य छ साथीहरू।
समस्या हो नि त त्यो त।